हाम्रो संस्कृतिमा फूलको महत्त्वबारे चर्चा गरिरहनै पर्दैन। कुनै पनि धार्मिक कार्यमा फूलको प्रयोग हुँदै आएको छ। तर पाहुनालाई स्वागत गर्दा होस् वा शुभकामना प्रदान गर्दा फूलको माला, बुके, गुच्छा प्रदान गर्ने प्रचलन भने नयाँ हो। त्यसो त नेपालमा 65,000 किसिमका फूल पाइन्छन्। तीमध्ये 700 किसिमका फूलहरूको औषधीय गुण छ भने 315 किसिमका फूलहरू ओसार पसारमा प्रतिबन्ध नै छ। नेपालमा छिटफुट रूपमा फूल खेती हुँदै आए पनि व्यावसायिक रूपमा फूल खेतीको विकास भने फ्लोरिकल्चर एसोसिएसनको स्थापना भएपछि थप अघि बढेको पाइन्छ। आज फ्यानको विस्तार धेरै जिल्लामा पुगेको छ। यस संस्थाले विभिन्न समयमा देशका विभिन्न भागमा फूल सम्बन्धी तालिम तथा प्रदर्शनी आयोजना गर्दै आएको छ।
पछिल्लो समयमा हामीले जुन खालको तालिमहरू गरिरहेका छौँ, हामीले प्रत्यक्ष रूपमा हामीले ग्रामीण क्षेत्रमा गएर किसानहरूलाई त्यहाँका स्थानीय सरकारसँग, स्थानीय तहसँग मिलेर, त्यहाँका चाहिँ नि सिसिआईसँग, उद्योग वाणिज्य सङ्घहरूसँग मिलेर कुन ठाउँमा के वस्तु उत्पादन हुनसक्छ, कुन वस्तु चाहिँ नि तपाईँको भारतबाट हामीले लगायत अन्य मुलुकबाट आइराखेको हो, त्यो ठाउँमा चाहिँ हामीले उत्पादन गर्न सक्ने क्षमता यदि छ भने त्यहाँ चाहिँ त्यहाँका पब्लिकहरूलाई चाहिँ हामीले तालिम दिएर चाहिँ उत्पादनको लागि हामीले चाहिँ उहाँहरूलाई हौसला प्रदान गरिरहेका छौँ, उहाँहरूलाई इन्करेज गरिरहेका छौँ।
हाल हाम्रो घर परिवारमा शुभ कार्यमा फूलको प्रयोग बढेको छ। गत वर्ष नेपालमा करिब 2 अर्ब रुपैयाँको फूलको व्यापार भएको थियो। सोमध्ये 11 करोड रुपैयाँको फूल आयात गरिएको थियो।
विगत वर्षहरूमा जुन यो जुन हाम्रो आयातको अवस्था थियो, हाम्रो चाहिँ उत्पादनले पुगिरहेको थिएन। हामीले यो 10 वर्षको बिचमा धेरै चाहिँ नि हामीले आयातलाई घटाएर अहिले चाहिँ हामी करिब करिब चाहिँ नि आयात प्रतिस्थापनको चाहिँ नि अन्तिम फेजमा छ। अहिले हामीले झन्डै चाहिँ नि तपाईँको गत वर्ष कुल कारोबारको चाहिँ तपाईँको 11 करोड रुपियाँको मात्रै आयात भएको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ 2 अर्बको चाहिँ झन्डै झन्डै 2 अर्बको चाहिँ नि तपाईँको कारोबार गर्दाखेरि 11 करोडको मात्रै आयात हुनु भनेको चाहिँ हामी अब चाहिँ नि सेल्फ सस्टेनमा चाहिँ नि जाँदैछौँ भन्ने चाहिँ बुझ्छौँ।
विशेष गरेर बिउ भने विदेशबाटै आयात गरिएको छ। खास गरी जाडोमा नेपालमा फूल उत्पादन नहुने भएकाले विदेशबाट आयात गरिन्छ।
अहिले पछिल्लो समयमा हामीले चाहिँ जस्तो अब नेपालमा जाडो मौसममा त्यति फुल उत्पादन हुँदैन, मौसम चिसो भएको कारणले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि जाडो मौसममा सबै धेरै जसो फुलहरू चाहिँ हामीले आयात गरिरहेका हुन्छ। जाडोको 2-3 महिनाको जाडोमा जस्तो चाहिँ तपाईँ पुस माघ फागुन चाहिँ जाडो मौसममा बाहिरबाट फुल आयात भइरहेका हुन्छ। विशेष गरिकन कट फ्लावरमा प्रयोग हुने, फेरि तपाईँको प्लान्टहरू चाहिँ हामीले आयात गरिराखेका हुँदैन। अब नयाँ प्रजातिका बोट बिरुवाहरू जुन प्लान्टहरू मैले भने त्यो माउबोटको रूपमा चाहिँ हामीले भारतीय बजारबाट पनि ल्याइराखेका हुन्छौँ र अरू चाहिँ युरोपियन मुलुकबाट पनि आइराखेका हुन्छ। एसियन मुलुकबाट पनि अहिले पछिल्लो समयमा भियतनामबाट पनि नेपालमा चाहिँ माउबोटको रूपमा चाहिँ आइराखेको छ। अब हामीले चाहिँ अब जसरी चाहिँ तपाईँको सिडहरू जस्तो सिजनल फुलका सिडहरू चाहिँ हामीले चाहिँ खरिद गर्दाखेरि चाहिँ तपाईँको युरोपियन मुलुक र एसियन मुलुकबाट पनि आइराखेको छ। एसिया पेसिफिकका जस्तो जापानबाट आइराखेको छ, जस्तो चाहिँ नि यता चाहिँ हङकङबाट पनि आइराखेको छ र ब्याङ्कक थाइल्यान्डबाट पनि चाहिँ फुलका बिउहरू आइराखेको छ।
तिहारको मुख पारेर फ्यानले यही कार्तिक 15 गतेदेखि 18 गतेसम्म राजधानीको जाउलाखेलमा गोदावरी फूलको मेला आयोजना गरेको थियो। यस वर्ष आयात अझ घट्दै गएको अवस्था छ।
गत वर्षको यस अवधिमा विदेशबाट 5 करोडको फूल आयात गरिएको थियो भने सो क्रम घटेर यस वर्ष 2 करोडमा सीमित भएको छ। हरेक वर्ष आयोजना गरिने यस्ता मेलाका सहभागीले फूलको उत्पादन बढ्दै गएको बताएका छन्। यस तिहारमा देशभर गरी 22 लाख मालाको माग छ। सोमध्ये 15 लाख माला सयपत्रीका रहने आंकलन छ। सोमध्ये केही माला भने भारतबाटै आयात गर्नुपर्ने बाध्यता छ। तर मखमली तथा गोदावरीको माला भने विदेशमा बस्दै आएका नेपालीले समेत खरिद गर्ने गरेका छन्। ती माला नेपालबाट निर्यात गरिन्छ।
यो 75 सालको तिहारको लागि चाहिँ नि देशभरि 22 लाख मालाको चाहिँ नि डिमान्ड रहेको हामीले चाहिँ नि तथ्याङ्क निकालेका छौँ। यो 22 लाख मालामध्ये चाहिँ 15 लाख माला सयपत्रीको हुनेछ र 15 लाख सयपत्रीको मालामध्ये 12 लाख माला चाहिँ हामीले आन्तरिक उत्पादन गरेको छ भन्दाखेरि 3 लाख माला चाहिँ नि भारतीय बजारबाट नेपालमा आउँदैछ। र अर्को चाहिँ नि 22 लाख 15 लाख भन्दा माथिको जुन 7 लाख माला छ, ती 7 लाख माला चाहिँ नि गोदावरी र मखमलीको हुनेछ र गोदावरी मखमली चाहिँ नि हाम्रो आन्तरिक उत्पादनले चाहिँ नि फुलफिल हुन्छ र गोदावरी र मखमली चाहिँ नि हामीले आयात गर्नु पर्दैन। एउटा कुरा। अर्को कुरा चाहिँ यसपालि मखमलीको फुलको माला चाहिँ नि तपाईँको अन्तर्राष्ट्रिय बजारमा नि एक्सपोर्ट हुँदैछ।
फूल उत्पादन अन्य कृषि वस्तुका तुलनामा बढी नाफामुखी हुन्छ। खाद्यान्नको तुलनामा करिब 10 गुणा र तरकारी खेतीका तुलनामा दोब्बर आय हुन्छ। तर कुन सिजनमा कुन फूल उत्पादन गर्दा बढी नाफा हुन्छ भन्ने उत्पादकलाई जानकारी हुन आवश्यक छ।
खाद्य पदार्थ या चाहिँ नि त अन्य मतलब चाहिँ नि पशुपालनमा भन्दा पुष्प खेतीमा चाहिँ तपाईँको छिटो, किनभने एकदम छिटो रिटर्न हुने पनि चाहिँ तपाईँको यो चाहिँ नि सेक्टर भयो होइन, र यसको रिटर्न रेट पनि हाई छ होइन। जसरी चाहिँ तपाईँको तरकारी खेती गर्ने मान्छेले एक रोपनीमा वर्षको चाहिँ तपाईँको चाहिँ नि त्यति एरियामा चाहिँ तरकारी खेती गर्दाखेरि 20,000 रुपियाँ आम्दानी गर्छ भन्दाखेरि फुल खेती गर्दा कम्तीमा पनि 40,000 रुपियाँ आम्दानी गर्छ। त्यो कारणले गर्दाखेरि तर एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि कुन समयमा फुलको डिमान्ड छ, कुन समयमा फुलको डिमान्ड हुँदैन, त्यो अनुसार क्यालेन्डर मेन्टेन गरेर चाहिँ काम गर्ने हो भनेदेखिलाई यहाँ चाहिँ राम्रो छ। आत्मनिर्भर मात्रै होइन कि आर्थिक समृद्धि नै हुन्छ भन्छु म होइन। त्यो कारणले गर्दाखेरि आर्थिक समृद्धिको लागि चाहिँ नि पुष्प व्यवसाय गर्नुपर्छ।
फूल व्यवसायलाई बढावा दिन फ्यानले देशका विभिन्न भागमा परामर्श केन्द्र स्थापना गरेको छ। यस कार्यमा सरकारले पनि सहयोग गरेको छ।
काठमाडौँमै आएर चाहिँ नि परामर्श लिइरहनुपर्छ भन्ने छैन। तपाईँको पोखरामा पुष्प परामर्श केन्द्र छ, प्रदेश नम्बर 1 मा चाहिँ धरानमा चाहिँ पुष्प परामर्श केन्द्र छ, चाहिँ तपाईँको तराई क्षेत्रको चाहिँ हामीले चाहिँ तपाईँको चितवनमा परामर्श केन्द्र राखेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ नि काठमाडौँमा चाहिँ हामी छँदैछौँ फेरि होइन। हामीले चाहिँ यता चाहिँ पहाडी जिल्लालाई पनि समेट्ने गरेर हामीले चाहिँ अस्ति भर्खर चाहिँ तपाईँको काभ्रे जिल्लामा नि हामीले चाहिँ पुष्प परामर्श केन्द्र चाहिँ राखिसकेका छौँ।